2082 सालमा नेपालको राजनैतिक निकै उथलपुथलपूर्ण रहेको देखिन्छ, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेश सहित स्पष्ट मार्गनिर्देश प्राप्त भएको छ। जेनजीको विद्रोहपूर्ण आन्दोलनको जगमा बनेको विशेष निर्वाचनले स्थापित पुराना राजनैतिक दलहरू नयाँ सिराबाट अघि बढ्न सन्देश दिँदै मुलुकको बागडोर युवा पुस्तालाई सुम्पिएको छ। एक रिपोर्ट। 2082 सालले नेपालको राजनीतिमा सुनामी नै ल्याएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका पुराना दलको आधिपत्य तोडिएको छ। पुराना र स्थापित दलहरू पाखा लाग्दा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको जिम्मेवारी पाएको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको नागरिक सरकार बनेर चुनाव गरायो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनबाट रासोपाले झण्डै 2/3 जनादेश पाएपछि नेपालको राजनीतिमा नयाँ युगको सुरुवात भएको छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ। शेरबहादुर देउवा समूहको असन्तुष्ट पक्ष आधिकारिकताका मुद्दाको फैसला पर्खिरहेको छ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष गरेको छ। केपी शर्मा ओली पुनर्निर्वाचित भएको सन्दर्भ राजनैतिक पुस्तान्तरणको सवाल भने आलोचनाकै घेरामा छ। निर्वाचनमा ठूलो हार बेहोरेपछि एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। 2 दर्जन बढी वाम घटक तथा राजनैतिक समूहलाई समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि चुनावमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। पुराना दलहरू आलोचित भएर नयाँ राजनैतिक दल ठूलो दलका रूपमा उदाउने वर्षका रूपमा 2082 चित्रित छ। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासोपाले एक्लै 182 स्थानमा विजयी हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउने मान्यता पाएको हो। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासोपाले एक्लै 182 स्थानमा विजयी हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउने मान्यताको अन्त्य भएको छ। नेपालको संविधान 2072 जारी भएपछि निर्वाचनमा कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। निर्वाचन अघिको संकल्प अनुसार रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। जेनजी विद्रोह, संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनैतिक घटनाका रूपमा स्थापित भए। यही चैत 13 गते नेपालको संविधानको धारा 76 को 1 बमोजिम बहुमत प्राप्त दल रासोपाका संसदीय दलका नेता शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन्। शाह नेतृत्वको वर्तमान सरकार तुलनात्मक रूपमा समावेशी युक्त, उल्लेख्य युवा प्रतिनिधिमूलक र सानो आकारको छ। सरकारले सुरुवाती दिनदेखि नै निर्वाचनमा गरिएका बाचा पत्र बमोजिम शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा ल्याएको छ। प्रधानमन्त्री शाहले सत्ताको बागडोर सम्हालेसँगै विगतका कमी कमजोरी नदोहोरिने संकेत देखिएको छ अनि जनअपेक्षा पनि निकै बढेको छ। नेपालस्थित कूटनीतिक नियोगको प्रमुख तथा राजदूत एक्ला एक्लै नभई सामूहिक भेटघाट तथा नयाँ सरकारको प्राथमिकता र सन्देश प्रवाह गरेका प्रधानमन्त्री शाहले राज्य संयन्त्रको प्रणालीगत सुधारमा विशेष ध्यान केन्द्रित गरेको देखिन्छ। सरकारका यी सकारात्मक प्रयासहरूले वर्ष 2082 को सुधारिएको राजनीति आगामी वर्षहरूका लागि प्रेरणाको स्रोतका रूपमा रहने ठानिएको छ। जनताको भावना अनुसार सरकार अघि बढ्न सके र बाचाहरू पूरा गर्न सके नेपालको राजनीतिमा यो वर्षलाई कोसे ढुङ्गा मान्नुपर्छ। वर्तमान सरकारले थालेका सुरुवाती कदम भने सकारात्मक नै रहेको आम धारणा छ, तर जनअपेक्षा पूरा गर्न चुनौतीका चाङ रहेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।